कांग्रेस उपसभापति धनराज गुरुङ सवार स्कर्पियो दुर्घटना, कांग्रेसमा मचियो हैलाखैला, निकै ठुलो क्षति भएको आकलन। कार्तिक वा मङ्सिरसम्ममा सङ्घ र प्रदेशको निर्वाचन हुने निर्वाचन प्रमुख आयुक्तको भनाई। महाकाली नदी किनारा तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। चितवनका 50,000 भन्दा बढी घर परिवार बाढीको जोखिममा। पुष्पकमल दाहाल प्रचण्ड र रेणु दाहालको भयो रुवावासी। चट्याङबाट 10 जनाको मृत्यु, 48 स्थानमा सडक अवरुद्ध। 72 जिल्ला बाढी पहिरोको जोखिममा। भोजपुरका 5 स्थानीय तहको यातायात अवरुद्ध। मोरङमा बाढीको कहर, 1718 परिवार विस्थापित, सबैभन्दा बढी विराटनगर महानगरका। आगामी 24 घण्टा देशका अधिकांश स्थानमा पानी पर्ने, भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन आग्रह। पेट्रोलियम खानी खोज्न चिनिया टोली नेपालमा ड्रिलिङ गर्न दैलेखमा 3 स्थानमा छनौट। प्रतिपक्षमा हुँदा विरोध, सत्तामा पुगेपछि मौन, नेपालको चलन यस्तै। भारतले धौली गङ्गाको बाँध खोलिदियो, महाकाली किनारका बासिन्दालाई सतर्क रहन आग्रह। नेपालीहरूको भयो भागाभाग। आजदेखि 3 दिन भारी वर्षाको सम्भावना, देशभर बाढी र पहिरोको कहर। रक्षा मन्त्रालयले समितिको अवज्ञा गरेको एमालेका नेता भीम रावलको आरोप। नवनियुक्त मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन, अनुचित काम नगर्नु, सेवा प्रवाह चुस्त बनाउनु। मेसिनबाट धान रोप्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। 3 विषयमा छलफल गर्न काङ्ग्रेसका नेता कोइरालाले बोलाए आफूपक्षीय भेला। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको कुनै अर्थ र औचित्य नभएको माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। काङ्ग्रेसका ठूला नेताको भयो निकै ठुलो दुर्घटना। काङ्ग्रेसमा रुवावासी, यता चितवनमा बाढी र पहिरोको निकै ठुलो कहर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ चढेको गाडी ठुलो दुर्घटना भएको छ। बिहिबार बिहान ओखलढुङ्गाबाट काठमाडौँ आउने क्रममा गुरुङ सवार बा 19 च 1839 नम्बरको स्कर्पियो रामेछापको गोठा गाउँमा दुर्घटना भएपछि काङ्ग्रेसमा रुवावासी चलेको छ। उपसभापति धनराज गुरुङले गाडी अगाडि ढुङ्गाको ओत लाग्न पुगेकोले ठुलो दुर्घटनाबाट जोगिएको समेत जानकारी दिएका छन्। उनले भने, रामेछाप गेगन नेमा हामी चढेको गाडी अचानक सडक किनाराबाट तल खसेको छ, तर गाडी ढुङ्गाको ओत लाग्न पुगेकाले ठुलो दुर्घटनाबाट जोगिन पुगेको उनले बताएका छन्। भगवानको कृपाले हामी सबै सकुशल छौँ। काङ्ग्रेसका नेता रत्न कार्कीका अनुसार स्कर्पियोमा उपसभापति धनराज गुरुङ, सानुबाबु महर्जन र उनी सवार रहेका थिए। काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप सुनवारको धर्मपत्नीको निधन भएकाले परिवारजनप्रति समवेदना प्रकट गर्न गुरुङ बुधबार ओखलढुङ्गा खिजिमे भन्ने ठाउँमा गएका थिए। खिजिल फाटे गएका थिए उनी। कार्कीका अनुसार आज मन्थली फर्किने क्रममा गोठ गाउँको गोगने पानीमा चौर नजिकै गाडी चिप्लिएर सडक मुनि पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनका 50,000 भन्दा बढी घर परिवार जोखिममा परेका छन्। जिल्लामा बाढी र पहिरोबाट 50,500 घर परिवार जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उक्त तथ्याङ्क सार्वजनिक गरेको छ। चितवनमा यो खबर प्राप्त भएसँगै मेयर रेणु दाहाल र पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। यसैबीच जिल्ला व्यवस्थापन विपद पूर्व तयारी तथा प्रतिकार्य योजना परामर्शदाता बलराम रुइटेरका अनुसार जिल्लाका 7 पालिकाका 2 लाख भन्दा बढी नागरिक वर्षाका कारण प्रभावित बन्नेछन्। बाढीबाट भरतपुर महानगरपालिका बढी प्रभावित भएको देखिएको छ। भरतपुर महानगरपालिकामा 30,000 परिवार प्रभावित बन्ने अवस्था रहेको जानकारी प्राप्त भएको छ भने यस्तै माडी नगरपालिकाका 4,500 परिवार, रत्न नगरका 5,000 का, कालिका नगरपालिका 1050, खैरनी नगरपालिकाका 320 र राप्ती नगरपालिकाका 11 परिवार प्रभावित हुने अवस्था रहेको जानकारी प्राप्त भएको छ। यसैगरी पहिरोका कारण भरतपुर महानगरपालिकाका 300, कालिकाका 100, राप्तीका 200 तथा इच्छाकामनाका गाउँपालिकाका 125 घर परिवार विस्थापित बन्ने अवस्था रहेको जिल्ला विपद व्यवस्थापन समितिले जानकारी दिएको छ। बाढी र पहिरोको खतरा बढेकाले सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारी आशामान तामाङले आग्रह गरेका छन्। उनले भने, नारायणी र राप्ती नदीका कारण जोखिम बढिरहेको छ। जोखिम न्यूनीकरणको तयारीका जुटेका छौँ। उद्धारका लागि सुरक्षा निकायलाई सतर्क अवस्थामा रहन निर्देशन दिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच चट्याङ लागेर एकै दिन 10 जनाको ज्यान गएको छ। नेपालका विभिन्न स्थानमा मङ्गलबार राति अविरल वर्षापछि परेको चट्याङ लागेर 10 जनाको मृत्यु भएको गृह मन्त्रालय स्थित राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जानकारी दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार देशका विभिन्न 9 जिल्लामा चट्याङ परेको थियो। चट्याङ लागेर घाइते भएका मध्ये 10 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, चट्याङले नवलपरासी, रूपन्देही, बागलुङ, बाँके, पर्सा, धादिङमा एक एक जना, यसैबीच कैलालीमा 3 र कञ्चनपुरमा 1 गरी थप 4 जनाको मृत्यु भएको हो। यसअघि यसरी मृत्यु हुनेमा अधिकांश घर बाहिर काम गरिरहेका महिला र पुरुष रहेका छन्। सामान्य घाइतेको विभिन्न जिल्लामा उपचार भइरहेको जनाइएको छ। प्राधिकरणका प्रवक्ता डाक्टर दिजन भट्टराईका अनुसार प्रायःजसो पूर्व मनसुनमा बढी चट्याङ पर्ने गरेको विगतको प्रवृत्ति छ, तर यसपालि मनसुन पूर्ण रूपमा भित्रिसकेको अवस्थामा यसरी चट्याङ परेर मानिसको ज्यान लिएको बताइएको छ। वैशाख यता मात्र चट्याङबाट 37 जनाको ज्यान गएको छ। अन्य 85 जना घाइते भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, बाढी र डुबानका कारण मोडङमा 1718 परिवारका 6500 भन्दा बढी व्यक्ति विस्थापित भएको जानकारी प्राप्त भएको छ। जिल्ला अधिकारी काशीराज दाहालका अनुसार वर्षपछिको बाढी र डुबानका कारण 1718 परिवारले घर छाड्नुपर्ने अवस्था आएको उनले बताएका छन्। कैयौँको भागाभाग र मृत्यु समेत भएको समेत बताइएको छ। विस्थापित बनेका 6717 जनालाई विद्यालय, सार्वजनिक स्थल, सामुदायिक भवन समाज समेत गरी अस्थायी बसोबास गरिराखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी सहज तरिकाले फुटाउनको लागि अध्यक्ष द्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई सहमत भएका छन्। बुधबार सङ्घीय दलको कार्यालयमा कार्यकारिणी अध्यक्ष यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर यादव बीच भएको भेटवार्तामा हाँसी हाँसी मिलेर नै पार्टी फुटाउनको लागि सहमत भएका हुन्। जसपा सङ्घीय दलका प्रमुख सचेतक प्रमोद कुमार शाहले पनि उक्त भेटवार्तामा दुवैजना सौहार्दपूर्ण तरिकाले नै छुट्टिन सहमत भएको बताएका छन्। पार्टीमा एकसाथ रहन नसकिने भन्ने कुरामा दुवै नेता निष्कर्षमा पुग्नु भएको हो। शाहले भने, जसरी हाँसी हाँसी दुईवटा पार्टी बीच एकता भएको थियो, त्यसरी नै हाँसी हाँसी पार्टी फुटाएर आफ्नो आफ्नो बाटो लागौँ भन्ने कुरा दुवैजना सहमत हुनुभएको छ, उनले जानकारी दिएका हुन्। दर्शकबिन, भारतले वर्षिन्यौ जस्तो बर्खाको समयमा नेपालीहरूलाई निकै दुःख दिने गरिरहेको छ। दर्शकबिन, यसैबीच भारतले धौली गङ्गाको बाँध खोलेपछि नेपाली जनताहरू निकै चपेटमा परेका छन्। महाकाली किनाराका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। भारतले दार्चुलाको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्दा महाकाली नदीमा बाढीको सतह बढ्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाले आग्रह गरेको छ। भारतको पिथौरागढ स्थित धौलीगङ्गा पावर स्टेसनले आज बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिदिने जानकारी दिएपछि जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएको थियो। पत्रमा लेखिए अनुसार विद्युत परियोजनाको ड्याम साइटमा सिल्ट फल्सिङ हुने र सो कामका लागि आज बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिदिने उल्लेख गरेको छ। त्यसैले जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना जारी गर्दै बाँधको ढोका खोलिँदा जलसतह बढ्ने र क्षति पुग्न सक्ने हुँदा तटीय क्षेत्रका नेपाली बासिन्दाहरूलाई सतर्कता अपनाउन भनेको छ। बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिने भने पनि त्यसपछि पनि महाकालीमा जलसतह बढ्न सक्ने सहायक प्रमुख जिल्ला अधिकारी हेमन्त साउदले जानकारी दिएका छन्। जल तथा मौसम विभाग विज्ञानका अनुसार बाढीको सूचना केन्द्रले पनि महाकाली जलाधारका केही स्थानमा भारी वर्षा भई नदीमा बहाव बढ्ने भएकाले सतर्कता अपनाउन जानकारी दिएका छन्। दर्शक महानुभावहरू, भारतले आफूलाई पानी धेरै भयो भने नेपालतर्फ खोलिदिएर नेपालीहरूलाई दुःख दिने गरिरहेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच आगामी 24 घण्टा देशका धेरै स्थानमा पानी पर्ने भएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रहँदा देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको छ। नदी नाला तथा खहरे खोलाहरूमा पनि पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्रले समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।